साथीहरु, यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ सैन्य पदको दरखास्त आह्वान भनेर यसरी यो आजको गोरखापत्रमा सूचना प्रकाशित भएको छ र यसको बारेमा चाहिँ अब म यहाँनिर तपाईहरुलाई जानकारी दिन गइरहेको छु। जस्तै यहाँनिर लेखिएको छ, नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा सैन्य पदको दरखास्त आह्वान भनेको छ। त्यसपछि तलपट्टि प्रथम पटक प्रकाशित मिति 2079 5 महिना 24 गते भनेर यसरी लेखेको छ। त्यसपछि यहाँनिर लेखेको छ, नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर यसरी यहाँनिर लेखिएको छ। त्यसपछि यहाँनिर विज्ञापन नम्बर र पद भनेर लेखिएको छ, जसमा विज्ञापन नम्बर 0798001 भनेर यसरी लेखिएको छ र पद सैन्य भनेको छ। अब 3 मा भर्ना छनौट केन्द्रहरू भनेर यसरी यहाँनिर लेखिएको छ। त्यसपछि यहाँनिर लेखिएको छ सिरियल नम्बर छ, भर्ना केन्द्र छ, सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्तति भनेको छ, खुल्लातर्फ भनेको छ, समावेशीतर्फ भनेको छ, जम्मा भनेको छ। अब यहाँनिर लेखेको छ 1 नम्बरमा श्री पुरानो गोरखगढ नारायणहिटी भनेको छ। यसमा यो सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्तति भनेको छ। यसमा 17 जना, खुल्लामा 183 जना, महिलामा 30 जना, आदिवासी जनजातिमा 48 जना, मधेसीमा 42 जना, दलितमा 23 जना, पिछडिएको क्षेत्रमा 7 जना, जम्मा 350 जना। यो भर्ना केन्द्रमा चाहिँ यसरी यो भनेको छ। यस्तो किसिमबाट चाहिँ यहाँनिर यो धेरैवटा छ। यहाँनिर सबै मैले पढेर सुनाइनँ, तपाईहरुले सूचना हेर्नुहोला, तपाईहरुलाई पाएक पर्नेमा यहाँनिर जान सक्नुहुन्छ। र अब यहाँनिर चाहिँ यो मैले पढेर सुनाइनँ, तपाईहरु यसलाई हेर्नुहोला। मैले तल तल सारिरहेको छु अहिले यसलाई मैले। ल, यसरी चाहिँ यहाँनिर कुल जम्मा भनेको छ। यसमा चाहिँ यो सबै गरेर टोटल 4000 को सङ्ख्यामा चाहिँ यसरी माग भएको छ। अब यहाँनिर यसको अरू कुराहरू पनि यहाँनिर पढेर सुनाउन गइरहेको छु। यसको अरू योग्यताको कुराहरू के के छ यहाँनिर हेरौँ। जस्तै यहाँनिर लेखिएको छ दरखास्त फारम पेश गर्ने मिति र स्थान भनेको छ। दरखास्त पेश गर्ने मिति 2079 5 महिना 24 गतेदेखि मिति 2079 6 महिना 23 गतेसम्म र दोब्बर दस्तुर बुझाई मिति 2079 6 महिना 24 गतेदेखि मिति 2079 6 महिना 30 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ भनेको छ। दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिने र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ भनेको छ। अब यहाँनिर हामीहरूले चाहिँ जाँदाखेरि विचार गर्नुपर्यो, यो हामी भर्ना केन्द्र भनेको छ, यसमा यो कुन चाहिँमा गइन्छ यसबाटै हामीले फर्म लिनु पर्यो र भरेर त्यसमा नै बुझाउनु पर्यो। अब त्यसपछि यहाँनिर अर्को कुरा पनि पढेर हेरौँ। जस्तै अब दरखास्त दस्तुर भनेको छ, दरखास्त फारम बुझाउँदा रु 150 रुपैयाँको दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्ने, साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नुभए सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ भनेर यसरी लेखिएको छ। त्यसपछि आवश्यक शैक्षिक योग्यता यहाँनिर लेखिएको छ, कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने यसरी लेखिएको छ। एसएलसी, एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने भनेर यसरी लेखेको छ। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी, एसई सहित हासिल गरेका सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ भनिएको छ। अब यहाँनिर चाहिँ 8 कक्षा उत्तीर्ण भएको भए पनि हुने भयो। 8 कक्षा उत्तीर्ण भएको छ भने चाहिँ 8 कक्षाको सर्टिफिकेट लिएर जानु पर्यो र यसमा 9-10 कक्षासम्म पढेको छ तर 8 कक्षाको सर्टिफिकेट छैन भने चाहिँ त्यसरी हुने भएन, 8 कक्षाको सर्टिफिकेट नै लानु पर्यो र माथिल्लो यो शैक्षिक योग्यता जुनसुकै भए पनि लिएर जानु पर्यो र 2 GPA चाहिँ अनिवार्य हुनु पर्यो टोटलमा र D+ भन्दा कम हुनु चाहिँ भएन यदि GPA सिस्टममा छ भने चाहिँ। यस्तो किसिमबाट यो आफ्नो शैक्षिक योग्यताको यहाँनिर विवरण यहाँनिर यसरी खुलाइएको छ। अब त्यसपछि शारीरिक योग्यता भनेको छ, यसमा चाहिँ सिरियल नम्बर 1 छ, यहाँ पुरुष महिला यसरी छुट्टा छुट्टै छ। पुरुषको लागि चाहिँ उचाइ न्यूनतम 5 फिट 3 इन्च भनेको छ, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च भनेको छ, ओजन न्यूनतम 50 केजी भनेको छ। अब महिलाको लागि यहाँनिर लेखेको छ उचाइ न्यूनतम 5 फिट 0 इन्च भनेको छ, ओजन न्यूनतम 40 केजी। अब यहाँ त्यसपछि कैफियतमा यो पनि लेखेको छ, चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनेको छ। अब अन्य योग्यता भनेको छ, उल्लेखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको र नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ भनेको छ। साथै अन्य योग्यताको हकमा सैनिक सेवा नियमावली 2069 संशोधनसहित सैनिक सेवा पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 उल्लेख भएअनुसार हुनुपर्नेछ भन्ने छ। त्यसपछि यहाँनिर 2 नम्बरमा सैन्य पदका उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्ने, बालवाला सैनिक व्यक्ति बाहेक भनेको छ। अब उमेरको हद भनेको छ, उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 महिना 23 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र बालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। नेपाली सेनाका बालवाला उम्मेदवारहरूको लागि भनेको छ, यो चाहिँ मैले यहाँनिर पढिनँ, यसलाई तपाईँहरूले पढेर हेर्नुहोला। त्यसपछि यहाँनिर यो दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजात भनेको छ। देहाय बमोजिम कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैनन्। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भनेको छ। त्यसपछि नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गरेको हकमा त्रिवीबाट समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनिएको छ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेका अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भनेको छ। सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेदवारहरू स्वयंले प्रमाणित गरी पेश गर्नुपर्ने छ भनिएको छ। एकमा चाहिँ श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने वा निवृत्ति भरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोरा प्रमाणित प्रतिलिपि प्रति एक भनेको छ। बालवालाको हकमा सैनिक सेवा नियमावली 2079 को 107 अनुसार मेडिकल बोर्ड सिफारिस पत्रको प्रतिलिपि एक प्रति भनेको छ। त्यसपछि 3 नम्बरमा सम्बन्धित उम्मेद्वारसँगको नाता प्रमाणितको प्रतिलिपि एक भनेको छ। अब फोटोग्राफ भनेको छ, यसमा उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको र 2x2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्ने छ भनेको छ। अब यहाँनिर परीक्षाको लागि सम्पर्क मिति र स्थान भनेको छ। यसमा चाहिँ मिति 2079 7 महिना 15 गतेको 13 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा भनेको छ। यो चाहिँ 13 भन्नाले 1 भन्ने बुझ्ने भइयो। अब त्यसपछि यहाँनिर अरू पनि छन्, यहाँनिर हेर्न सक्नुहुन्छ छनौट प्रक्रिया भनेको छ, तलब भत्ता नेपाली सेनाको प्रचलित नियम र व्यवस्था अनुसार भनेको छ। यो चाहिँ तपाईँहरू सबै पढेर हेर्नुहोला, अब धेरै छैन यहाँनिर, मैले यति चाहिँ यो यहाँनिर पढेर सुनाइनँ। अब साथै यहाँनिर अन्तिममा भनेको छ, साथै भर्ना छनौट परीक्षाको विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गई जोइन the आर्मीभित्र रिक्वायरमेन्ट एन्ड सिलेक्सनमा समेत राखिएको हुँदा उक्त विवरण अनिवार्य अध्ययन गर्नुहुन समेत सूचित गरिन्छ भनेको छ। यस्तो किसिमबाट चाहिँ यो नेपाली सेनाको सैन्य पदमा चाहिँ यसरी दरखास्त आह्वान सम्बन्धी सूचना यसरी प्रकाशित भएको छ। तपाईहरुले आजको गोरखापत्र यो 2079 5 महिना 24 गते प्रकाशित भएको हुनाले यो 5 महिना 24 गतेको गोरखापत्रमा पनि हेर्न सक्नुहुन्छ र तपाईले चाहिँ यो ई पेपरमा गएर सिधै गोरखापत्रबाट पनि हेर्न सक्नुहुन्छ। यो ई पेपरको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ।